म ऋषि घिमिरे, म यहीँ सिद्धिगङ्गा नगरपालिका वडा नम्बर 1 सुगरखाल हो मेरो घर र म खास गरी स्थानीय तहहरू निर्माण भइसकेपछि अघिल्लो जनप्रतिनिधिहरू विशेषतः 2074 सालमा अघिल्लो निर्वाचन सम्पन्न भयो, पहिलो निर्वाचन, र त्यसपछि बनेको न्यायिक समितिमा 2075 साल वैशाख 1 गतेदेखि म मेलमिलाप सहजकर्ताको रूपमा निरन्तर रूपमा यही सिद्धिगङ्गा नगरपालिकामा रहेर कामकाज गर्दै आएको छु।
न्यायिक सञ्जाल अर्घाखाँची जुन छ त्यसमा तपाईँको भूमिका के रहन्छ?
साँच्ची नै अब विशेष गरी यो हाम्रो अघि हाम्रो जिल्ला न्यायिक सञ्जालको अध्यक्षज्यूहरू, सदस्य सचिव हाम्रो सिद्धिगङ्गा नगरपालिकामै रहनुभएको र पहिलो जिल्ला न्यायिक सञ्जालको आयोजना पनि सिद्धिगङ्गा नगरपालिकाले गरेको हुनाले त्यसको सम्पूर्ण व्यवस्थापकीय पक्षमा उहाँहरूसँग निकटमा रहेर होटल व्यवस्थापनदेखि लिएर अतिथि सत्कार, मायाको चिनोहरूदेखि लिएर सबैसँग सञ्चारका सन्दर्भहरू लिएर सबै कार्यक्रममा म सहभागी भएको र विशेषतः छवटै स्थानीय तहहरूमा न्यायिक सञ्जालको बैठक बस्दा सबै स्थानीय तहमा न्यायिक समिति हेर्ने कर्मचारीलाई पनि सहभागी गराउने उहाँले जुन एउटा राम्रो अभ्यास गर्नुभएको छ त्यसमा पनि म सधैँ सँगै रहेको हुनाले न्यायिक सञ्जालसँग निकटमा रहेर आवश्यक सहजीकरण र कामहरू गर्दै आएको छु। सर,
भोलि हुने न्यायिक सञ्जालको जिल्ला सम्मेलनमा भोलि तपाईँको भूमिका के छ र कस्तो प्रकारको नेतृत्व हुने आकलन गर्नुभएको छ?
विशेष गरी अब जिल्ला न्यायिक सञ्जालको दोस्रो जिल्ला सम्मेलन भोलि सन्धिखर्क नगरपालिकाकोमा रहेको जिल्ला समन्वयको सभा हलमा सम्पन्न हुन गइरहेको छ। विशेष गरी हामीले पाँचवटै पालिकाहरूमा बैठक तथा भेलाहरू बसाइहरू गरिसकेका छौँ र पछिल्लो चरणमा हामीले छत्रदेव गाउँपालिकाको कार्यपालिका भवनमा, प्रशासकीय भवनमा मिटिङ बस्ने र सम्मेलनको मिति तय गरेर अगाडि बढ्ने भन्ने सोच बनाएका थियौँ। तर विशेष गरी यो आर्थिक वर्षको अन्त्य अन्त्य वडा सभाहरू र नगरसभा, पालिका सभाहरू सम्पन्न गर्नुपर्ने भएको हुनाले सबै जनप्रतिनिधिहरू अलि बढी व्यस्तता भएको हुँदा र फेरि अलि ढिलो कार्यक्रम गर्दाखेरि त्यसलाई बजेट व्यवस्थापन र भुक्तानीको प्रक्रियामा समेत समस्या हुने भएको हुनाले सबै सञ्चार माध्यमकोबाट विशेष गरी उहाँहरू आपसमा सञ्चारबाटै जोडिएर ल ठिकै छ, पहिलो दोस्रो सम्मेलन पछिको पहिलो बैठक छत्रदेव गाउँपालिकामा बसौँला, तर सन्धिखर्क नगरपालिकाको आयोजनामा दोस्रो सम्मेलन गरौँ भन्ने कुरा गर्नुभयो र आयोजना त जिल्ला न्यायिक सञ्जालकै आयोजना भयो, जसको अध्यक्षता हाम्रो सिद्धिगङ्गाको उपप्रमुख गीता भाटले गर्नुभएको छ भने जसको संयोजक अथवा अध्यक्षता गर्नुभएको छ उहाँलाई नै सहजीकरण हुने गरी त्यही पालिकाको जिल्ला सञ्जालको सदस्यलाई नै सदस्य सचिव बनाएर अगाडि जाने जुन हामीले अभ्यास गरेका थियौँ सामूहिक सल्लाहबाट, सोही मुताबिक अध्यक्ष र सदस्य सचिवहरू लागिरहनु भएको छ र सन्धिखर्कले आयोजना गर्ने भएको हुनाले उहाँको उपप्रमुखसँग पनि हामी निरन्तर सम्पर्कमा रहिरहेका छौँ र त्यहाँको न्यायिक समिति हेर्ने धर्मराज भूषाल सर कर्मचारीको रूपमा हुनुहुन्छ र उहाँले भोलिको लागि आवश्यक तयारीका कामहरू गरिरहनु भएको छ र हामी निरन्तर रूपमा सम्पर्कमा रहिरहेका छौँ। कार्यक्रमका सेड्युलहरू हामीले बनाएका छौँ। सबै हाम्रा अतिथिज्यूहरूलाई पत्राचार गर्ने कामहरू अनि गएर मोबाइलबाट फोन सम्पर्क गरेर उहाँहरूलाई बोलाउने कुराहरू सबै सम्पन्न गरिसकेका छौँ र विशेष गरी अत्यन्तै छोटो, यो अत्यन्तै व्यस्तताको समय भएको हुनाले भोलि हामीले छोटो रूपमा कार्यक्रम आयोजना गरेका छौँ, जसमा हाम्रो भर्खरै नवनियुक्त लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेज्यूको प्रमुख आतिथ्यता रहनेछ भने जिल्ला समन्वय प्रमुखको विशेष आतिथ्यता रहनेछ। त्यसपछि विशेषतः जिल्ला समन्वय उपप्रमुख अनि गएर हाम्रा स्थानीय तहका छवटै पालिकाका प्रमुखज्यू तथा प्रमुख तथा अध्यक्षज्यूहरू, यसै गरी उपप्रमुख तथा उपाध्यक्ष जो हाम्रो न्यायिक सञ्जालमै हुनुहुन्छ र यसै गरी र खास गरी यो सञ्जालमा र न्यायिक समितिमा रहेका सबै जिल्लाभरिका सबै पालिकामा रहनुभएका साथीहरू र कर्मचारी साथीहरू त स्वाभाविक रूपमा उपस्थित हुनुहुन्छ नै। सँगसँगै त्यहाँ सन्धिखर्क नगरपालिकामा कार्यक्रम हुने भएको हुनाले र कार्यक्रमलाई सहजीकरण व्यवस्थापन गर्न विभिन्न सन्दर्भले आवश्यक भूमिकामा अलि बढी उहाँहरू क्रियाशील हुनुपर्ने भएको हुनाले सन्धिखर्क नगरपालिकाका सबै कार्यपालिकाको टिम उपस्थित रहनेछ। त्यसै गरी सन्धिखर्क नगरपालिकामा रहनुभएका सबै मेलमिलापकर्ताहरू, सबै वडामा रहेका मेलमिलापकर्ताहरू पनि उक्त कार्यक्रममा सहभागिता जनाउनुहुनेछ। यसै गरी जिल्ला स्तरमा रहेका सम्पूर्ण जिल्ला कार्यालयका कार्यालय प्रमुखहरूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी जिल्ला अदालतबाट श्रीमान न्यायाधीश सहित सरकारी वकिल, बार एसोसिएसनका अध्यक्ष, त्यस्तै गरेर अधिवक्ताज्यूहरू लगायतलाई पनि हामीले सरकारवाला को सन्दर्भ भएको हुनाले उहाँहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी हाम्रो स्थानीय तहहरूमा रहेका सम्पूर्ण हाम्रा पालिकाका भ्याउनु भएसम्म सबै प्रमुख प्रशासनिक अधिकृतज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। यसै गरी जिल्ला स्तरमा रहेका सम्पूर्ण जिल्ला स्तरमा रहेर आफ्नो चाहिँ भूमिकामा रहनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि प्रतिनिधिमूलक तरिकाले हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी अन्य विभिन्न सरकारवाला निकायहरू समेतको सहभागितामा करिब 200देखि 250 जनाको सहभागितामा हामीले 2 घन्टाभित्रमा सक्ने गरी यो सम्मेलनको आयोजना गरेका छौँ सर।